सहयोग माग्छन् यता र त्यतालाई, यता र त्यतालाई, लाज हुन पर्ने हो नेता।
टाढा नहुनु टाढा, सकेसम्म चितवनमै घर
उमेरले चाहिँ मभन्दा हजुर चाहिँ पाको हो, हजुर चाहिँ पाको हो, घर होइन रंगशाला बनाउन आएको।
सहयोग माग्छन् यता र त्यतालाई, यता र त्यतालाई, लाज हुन पर्ने हो नेता। विकास गर्ने सीताराम, सीताराम, ठुला पदमा बस्नेको के काम?
हाँसी हाँसी सबदिनु, हाँसी हाँसी गरिदिनु सबले दान, गरिदिनु सबले दान। रङ्गशाला नेपालकै हो निशान। उसो जाडो भन्दैनन् शीत, शीत शीतल र भन्दैनन् पुस, भन्दैनन् पुस। अहोरात्र खट्दैछन् धुर्मुसा। अब एउटा मात्र है। धेरै गर्यौ विकासको राम्रो काम, विकासका राम्रा काम, इतिहासले भुल्दैन तिम्रो नाम। गोर्खा मनकामना।
ल धन्यवाद।
मैले एउटा भन्छ है, ए
म एउटा है, होइन म गीत गाउने चाहिँ होइन।
मैले
अब होइन, मेरो भनाइ चाहिँ के भन्दाखेरि अब आइयो, रमाइलो भयो, नाचगान पनि भयो, सहयोग पनि गर्नुभयो, म फेरि पनि धन्यवाद दिन चाहन्छु।
अलिक कुचिन्छ नि।
र अब म चाहिँ काममा पनि जानुपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी काममा गइएन भनेदेखि फेरि भोलिको काम चाहिँ बिग्रिन्छ। मैले सबै सामान पनि आफै डिल गर्ने गरेको छु, आफै फिल्डमा पनि सबैलाई चाहिँ खटाउनु पर्ने भएको कारणले बिहानदेखि धेरै समूहहरू आउनुभएको छ, धेरै सहयोगी सङ्घ संस्थाहरू आउनुभएको छ, हामीलाई आशीर्वाद दिन आउनुभएको छ।
एकैछिन बिजी छु है भिनाजु, म अहिले फोन गर्छु।
तर काम चाहिँ फेरि हामीले जुन प्रकारले आशीर्वाद दिनुभयो त्यही प्रकारले चाहिँ गर्न सकिएन भने भोलिका दिनमा फेरि गाह्रो हुन्छ। यस्ता रमाइलाहरू त हामी पटक पटक गरिरहन्छौँ। फेरि आइदिन पनि अनुरोध गर्न चाहन्छु। हजुरहरू चाहिँ सबैजना रमाइलो गरेर बस्नु होला, सबैजना नाचगान गरेर बस्नु होला, रमाउनु होला, हेर्नु होला कसरी बनिरहेको छ भनेर हेर्नु होला।
धुर्मुसे बलि बलिनु पऱ्यो अब।
सुन्तला र बदाम सबैले खाइदिनु होला, लैदिनु होला, त्यो पनि हामीलाई
सबैजनाले सुन्तला र बदाम पनि खाइदिनु होला, हेरिदिनु होला।
बुवा बस्दिन यहाँ छेक्यो के?
अब बुवाको एक टुक्का सुन्नु है त।
बुढी लौरो निचेकाइदेऊ, लौरो निचेकाइदेऊ, धुर्मुसेले बनाएर देखाइ।
भयो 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 धुरुम दाइ।
भयो भयो।
भयो ढिलो भयो ढिलो भयो।
ल नरिसाउनुहोस् है, अब गाउने नाच्ने गर्ने फोटो खिच्नु हजुरहरू है, सबैजना रमाइलो गर्नु होला। म चाहिँ लागेँ ल, अब म काममा गएँ।
एउटा गीत धुर्मुस सुन्तली नहुनु टाढा नहुनु सम्म चितवनमै घर छ।
ए उमेरले चाहिँ मभन्दा हजुर चाहिँ पाको हो, हजुर चाहिँ पाको हो, घर होइन रंगशाला बनाउन आएको।
बसन्तपुर बस्ती, मुसहर बस्ती त गिरान्चोर बस्ती बनिसकेको छ। कैयौँ पढ्न नपाएका बच्चाहरू पढ्न पाएका छन्। आज ती आमाले जन्माए पनि आज कैयौँ आमाको छोरा बन्नु भएको छ, कैयौँ बुवाको छोरा बन्नु भएको छ, कैयौँ दाईको भाइ, भाइको दाई, दिदीको बहिनी अनि बहिनीको दाई बन्नु भएको छ। तपाईँलाई सम्मान छ, धन्यवाद छ। तालीले कमी नगरौँ, धन्यवाद छ। दाईलाई केही भनी राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद प्यारो भाइ अर्जुन भूषाल। र मसँग शब्दै पनि छैन कि तपाईँहरूको यो उत्साह, तपाईँहरूको सहयोग र रङ्गशाला बन्नुपर्छ भन्ने हिसाबमा सबैतिरबाट जुन प्रकारको हरेक टोल विकास संस्था, हरेक महिला समूहहरू चाहिँ कटिबद्ध भएर एकताको सूत्रमा बाँधिँदै चाहिँ उपस्थित भएर म यसअघि पनि मङ्गलपुरबाट अर्को एउटा टोल विकास संस्थाबाट चाहिँ यसरी नै महिला समूहबाट चाहिँ सहयोग लिएर आउनुभएका महानुभावलाई पनि म यहाँ देखिरहेको छु। दोस्रो पटक पनि उहाँहरूको उपस्थित देख्दाखेरि साँच्चीकै म भावुक पनि भएको छु। मलाई गरिएको यो सम्मान र मलाई गरिएको विश्वास, यो मलाई गरिएको विश्वास भन्दा पनि सिङ्गो देशमा केही गर्न चाहने युवालाई गरिएको विश्वास हो जस्तो लाग्छ। म त एउटा साधारण व्यक्ति हुँ, पेसाले कलाकार हुँ।
हो,
टेलिभिजनको पर्दामा यहाँहरूलाई हँसाउने कोसिस गर्थेँ पर्दा मार्फत। आज प्रत्यक्ष रूपमा चाहिँ देशका लागि केही गर्ने अठोट लिएर, केही सङ्कल्प बोकेर म तपाईँहरूको ठाउँमा आएको छु। तपाईँहरूको नजिकै यत्रो रङ्गशाला बनिरहेको छ। म सोलुखुम्बुमा जन्मेको मान्छे, झापामा हुर्केको मान्छे, काठमाडौँमालाई कर्मथलो बनाएर म चाहिँ कलाकारिता गर्दै अगाडि बढेको मान्छे।
कभर हटाउनु न,
आज विभिन्न जिल्लामा राहत वितरण गर्दै, भूकम्प पीडितहरूका घरहरू बनाउँदै, बाढी पीडितका घरहरू बनाउँदै, बेसहाराहरूको सहारा बन्दै अगाडि बढ्दा 6 वर्ष जति भएछ मैले निरन्तर यसरी सामाजिक काम गरेको।
घाममा नदेखाउनु फेरि,
कभर।
र यो 6 वर्षको दौरानमा कैयौँ रात सुतिएको छैन होला, मिठो निन्द्राको अनुभूति गरेको छैन होला, टन्न खान पनि पाएको छैन होला।
घाममै नपार।
तर म खुसी के मानेमा छु भने मेरो यो त्याग तपस्या नितान्त देशका लागि हो, राष्ट्रका लागि हो। र त्यही इमान्दारिता र त्यही त्यागको कारणले आज म यसरी तपाईँहरू समक्ष निर्धक्क बोल्न सकिरहेको छु र तपाईँहरूलाई भनिरहेको छु, यसरी नै साथ दिनुहोस्। 2 वर्षभित्रमा देशकै नमुना, विश्वकै नमुना एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाएर देखाउँछु भनेको छु र बनाइरहेको छु, बनिरहेको छ। हिजो म रित्तै थिएँ, हेर्नुहोस्, म यहाँ आउँदाखेरि म रित्तै आएको हो, तर मन बोकेर आएको हो, आँट बोकेर आएको हो। आज यो मन मन जोडिँदै जोडिँदै यसरी जसरी मलाई माला लगाइदिनु भएको छ, यही मालामा जोड्ने अभियान हो हाम्रो सबै नेपालीलाई। विभिन्न परिस्थितिले, राजनीतिक कारणले अथवा विविध कारणले स्वार्थको पछाडि लागेर हामी हाम्रो समाज विघटनको दिशातर्फ अगाडि बढिरहेको बेलामा, हामी नकारात्मक शैलीले बहकिरहेको बेलामा यस्ता सामाजिक प्रकारका अभियानहरूले देशलाई जोड्ने काम गर्छ, समाजलाई जोड्ने काम गर्छ। आज म तपाईँहरूलाई जोड्नका लागि, नाता साटासाट गर्नका लागि, परिवारको सदस्य बन्नका लागि तपाईँहरूको ठाउँमा पाहुना बनेर आएको छु।
मेरो स्वार्थ केही छैन। हेर्नुहोस्, म यो बिहान 5 बजेदेखि बेलुका रातिसम्म न घर परिवार, न नाता गोता, न आफन्त, न आफ्नो पेसा। 2 महिनामा मैले हिजो छोरीलाई बल्ल भेटेँ, न म छोरीसँग बोल्न भ्याएको छु, न मलाई जन्म दिने बुवा आमासँग बोल्न भ्याएको छु। म त यस्ता बुवाहरूलाई बुवा, यस्ता आमाहरूलाई आमा मैले यहीँ भेटेको छु। त्यसैले म आफ्नो सबै चिज त्यागेर यहाँ लागिरहँदाखेरि तपाईँहरूको ठाउँको म पाहुना हो। हेर्नुहोस्, कोही मान्छे घरमा आउँछ, घाँस काटिदिन्छ, पराल तानिदिन्छ, बाख्रालाई घाँस हालिदिन्छ, भात पकाइदिन्छ, भाँडा माझिदिन्छ, बच्चालाई स्कुल पुर्याइदिन्छ।
आऊ यहाँनिर
त्यो मान्छेलाई तपाईँहरूले माया गर्ने कि नगर्ने हो? म त्यही मान्छे हुँ, तपाईँहरूको घरमा आएको, म घाँस काट्न आएको होला, भात पकाइदिन आएको होला, भाँडा माझिदिन आएको होला। यो सबै चिज यो अभियानका लागि तपाईँहरूले बुझिदिनु होला। म 2 दिनको एउटा पाहुना हुँ, बनाउँछु। भोलि सबभन्दा धेरै ठुलो लाभ यहाँहरूले नै लिने हो। हजुरहरूकै ठाउँमा एउटा प्रतिष्ठाको चिज बनिरहँदा म त केही पनि छैन, तर पक्कै पनि तपाईँहरूको आत्मा खुसी भएको हुनुपर्छ, तपाईँहरू मन प्रफुल्लित हुनुभएको हुनुपर्छ, तपाईँहरूको मनदेखि धुर्मुसलाई सघाउनुपर्छ भन्ने चाहिँ भावना जागृत भएकै कारणले नै पटक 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 धुर्मुस तिमी अगाडि बढ, हामी छौँ, हामी छौँ, हामी छौँ भनेर आउनुभएको छ। मसँग शब्दै छैन। हेर्नुहोस्, मलाई त्यति खुसी मिलेको छ र म गरेर देखाउन आएको मान्छे, म बनाउन आएको मान्छे, म काम गरेर प्रमाणित गरेर देखाउँछु र 2 वर्ष पछाडि यस्तै खुसी साटासाट गरौँ, यस्तै रमाइलोले हामीले रङ्गशाला बनाऊँ भनेर एकै आवाजमा बोलौँ, वाह वाह नेपाली, वाह नेपाल भनेर संसारलाई देखाइदिउँ। यो संसारलाई देखाउने एउटा अभियान हो। यसरी नै साथ दिनुहोस्। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण आमा समूह व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ। हामीले नगद मात्रै भनेका छैनौँ, हामीलाई जिन्सी पनि सहयोग गरिदिनुहोस्। 340 जनाभन्दा बढी हामी यहाँ खटिरहेका छौँ, यहीँ खान्छौँ, यहीँ बस्छौँ। तपाईँले खाद्य सामग्री, अघि दिदीले चामल बोकेर आउनुभयो, हामीलाई चामल सहयोग गर्नुहोस्, चना सहयोग गर्नुहोस्, दाल सहयोग गर्नुहोस्, चिया सहयोग गर्नुहोस्, चियापत्ती सहयोग गर्नुहोस्, बालुवा सहयोग गर्नुहोस्, गिटी सहयोग गर्नुहोस्, सिमेन्ट सहयोग गर्नुहोस्, ट्र्याक्टर छ ट्र्याक्टर सहयोग गर्नुहोस्, टिप्पर छ टिप्पर सहयोग गर्नुहोस्, बुलडोजर छ बुलडोजर सहयोग गर्नुहोस्, इलेक्ट्रिकका सामग्रीहरू छन् इलेक्ट्रिकका सामग्री सहयोग गर्नुहोस्, प्लम्बिङ सम्बन्धी कोही कसैको ज्ञान छ, दक्षता छ भने, कोही प्लम्बर हुनुहुन्छ भने श्रमदान गर्न आइदिनुहोस्। जे छ तपाईँको घरमा ती सबै सामानहरू हाम्रा लागि आवश्यक छन्। त्यसैले भोलिका दिनमा जिन्सी सहयोग गर्न चाहने महानुभावहरू पनि यसरी आइदिनुहोस्, म त्यही आग्रह गर्छु। र यसरी सहयोग गरेको खण्डमा 3 अर्ब पनि लाग्दैन, हामी करोडभित्र नै एउटा विशाल अभियान सम्पन्न गर्न सक्छौँ। किनकि यो भित्र भ्रष्टाचार छैन, यो भित्र कमिसन छैन, यो भित्र ढिला सुस्ती छैन, यो भित्र कसैले मार्जिन राखेर 2-4 पैसा कमाउँछु भनेर उद्देश्यले कोही आउँछ भने कृपया यहाँ नआइदिन अनुरोध गर्न चाहन्छु। किनभने यो इमान्दारिताले चलेको अभियान हो, इमान्दारिताले नै सफल हुन्छ, यही भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। सँगसँगै केही सहयोगी व्यक्तिहरूको म नामावली फेरि वाचन गर्दैछु। यहाँ सहयोग आउने क्रम जारी छ। भीमप्रसाद अधिकारीबाट 1005 रुपियाँ, यसै गरी शिवधरी कि घरी शिवधरी कणेलबाट 1010, लक्ष्मी भण्डारीबाट 510, कोपिला गैरेबाट 510, मिना सापकोटाबाट 500, चक्रमणि पोखरेल वज्रमारा यसरी चक्रपाणी पोखरेल बुवा वज्रमारा कालिका मन्दिरको पुजारी हुनुहुन्छ, उहाँले 2100 रुपियाँ यस महान अभियानका लागि सहयोग गर्नुहुन्छ। आदरणीय पुजारी बुवालाई पनि म अगाडि आमन्त्रण गरेँ। त्यो सँगसँगै हिरा खड्काबाट तपाईँहरूलाई अर्को सौभाग्य लेखा रहेछ। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर प्रेमराज जोशी पनि तपाईँहरू कार्यक्रममा आउनु भएको छ, यो अभियानमा आउनु भएको छ। सरलाई अगाडि मैले स्वागत गरेँ। एक जोरदार तालीले आदरणीय
हस्, धन्यवाद यहाँलाई।
सरलाई पनि केही भनाइ यो आमा समूह सरहरू आउनु भएको छ महानगरको तर्फबाट, एउटा प्रशासकीय अधिकृतको तर्फबाट, तपाईँ आफै पनि एउटा प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ, त्यसको तर्फबाट केही भनाइ राखिदिनु हुन विशेष अनुरोध।
हस्, धन्यवाद अर्जुनजी। वास्तवमा हाम्रो धुर्मुसजी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू, म प्रमुख प्रशासकीय अधिकृत भरतपुर महानगरपालिका एक महिना भयो म यहाँ आएको। र योभन्दा अगाडि पनि चाहिँ म यहाँ 1.5 वर्ष जति काम गरेर गएको, 1.5 वर्ष अगाडि 1.5 वर्ष काम गरेर चाहिँ गएको। वास्तवमा म अहिले यहाँ आउनेको प्रेरणा चाहिँ उहाँ हो। उहाँको यसो हेरेको चाहिँ लाइभ रहेछ कि, अनि त्यसपछि मलाई चाहिँ यहाँ जाउँ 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 जस्तो चाहिँ भइहाल्यो। अनि हाम्रो इन्जिनियर साहबलाई बोकेर ल जाउँ है चाहिँ ठाउँ भनेर तपाईँहरूको झन्डा राष्ट्रिय झन्डासहित चाहिँ यहाँ आएको देखेर म चाहिँ उहाँ अफिसमा ढलान हुँदा हुँदै पनि म यहाँ आएको। हाम्रो इन्जिनियर साहब आउनुभएको छ। अनि अब यो रङ्गशाला वास्तवमा यसको सुरुवातको चाहिँ बेलामा म पनि हिँडेको थिएँ। हामीले धेरै ठाउँमा रङ्गशाला बनाउनको लागि उहाँहरू खोज्दै हिँड्नुहुन्थ्यो। हामीले उहाँलाई सुरुमा चाहिँ उहाँ तल चाहिँ हाम्रो 20 नम्बर वडामा चाहिँ लिएर गएको। अझ मैले त उहाँलाई के भने 20 नम्बर वडाको 5-7 किलोमिटर मात्रै हो, जाउँ जाउँ भनेर मैले चाहिँ लिएर चाहिँ मेयर साहब पनि भर्खर भर्खर चाहिँ आउनुभएको, यहाँको चाहिँ भूगोल मलाई अलिक बढी थाहा। त्यहाँ चाहिँ 20 नम्बरमा चाहिँ गइयो। अब 20 नम्बरमा गएपछि उहाँले सिधै नो त भन्नु भएन, तर अब ठाउँ चाहिँ टाढा थियो, त्यति भाइबल चाहिँ थिएन। त्यसपछि उहाँहरू अरू ठाउँमा घुम्नुभयो र त्यही बिचमा मेरो चाहिँ सरुवा चाहिँ भयो र पछि यो चाहिँ जग्गा चाहिँ प्राप्त भएर मलाई लाग्छ चाहिँ एउटा सौभाग्य, महानगरको सौभाग्य र विशेष गरेर यो 15, 16, 14 वडाको यो एरियाको ठुलो चाहिँ सौभाग्य चाहिँ हो भन्ने मलाई लाग्छ। आज फेरि म यहाँ फर्केर चाहिँ आएको छु र यो अभियानमा चाहिँ म जोडिने अवसर पनि चाहिँ प्राप्त गरेको छु।
यो सुन्ने हो कि कुरा गर्ने हो?
मेरो तर्फबाट, मेरो अफिसको तर्फबाट मैले गर्ने सहजीकरणमा कुनै कमी चाहिँ हुँदैन। सम्भवतः एउटा सहजीकरण हामी निकट भविष्यमा चाहिँ हामी चाहिँ गर्छौँ भोलि पक्कै पनि। हामीले चाहिँ महानगरपालिकाले दिने बजेटलाई कसरी सहजीकरण चाहिँ गरेर लिन सकिन्छ भनेर पनि हामीले चाहिँ उहाँलाई चाहिँ भनिरहेको छौँ। उहाँलाई एउटा अप्ठ्यारो पनि छ, सरकारी पैसा चाहिँ लियो भने फेरि चाहिँ जनस्तरको चाहिँ अभियानमा चाहिँ कहीँ कतै यताउता चाहिँ पो हुन्छ कि भन्ने पनि छ।
पछाडि गएर
तर त्यो होइन, यो एउटै व्यक्तिले मात्रै गर्ने, सरकारले पनि हाल्ने, पब्लिकले पनि हाल्ने, यहाँको स्थानीयले पनि हाल्ने, विदेशमा भएकोले पनि हाल्ने नै चाहिँ हो त्यो पैसा। त्यहाँ यो हाम्रो जनस्तरबाट चाहिँ बन्ने रङ्गशाला हो, यो चान्चुने होइन। मलाई लाग्छ अहिले उहाँहरूले 3 अरब भन्नुभएको छ। मलाई लाग्छ यो टोटलमा सिद्धिनको लागि करिब करिब 6 र 7 हजार रुपियाँ चाहिँ पैसा पक्कै पनि लाग्छ होला भन्ने अनुमान चाहिँ गर्छु। यसको ओभरअल चाहिँ यसको जुन चाहिँ गुरु योजना छ, मास्टर प्लान छ, त्यो अनुसार सम्पन्न गर्नको लागि त्यहाँ चाहिँ यो अभियानमा हामी सबै संलग्न चाहिँ हौँ, सबै चाहिँ हामी यसमा सहभागी हौँ। मलाई लाग्छ चाहिँ एउटा अपर्च्युनिटी नै हो। अहिले मैले भर्खरै देखेँ उहाँलाई चाहिँ यहाँ टाउकोमा पनि त्यो पैसा लगाउँदै हुनुहुन्थ्यो, यहाँ आमा बुवा दिदीबहिनी होइन दाजुभाइहरूले होइन पैसा चाहिँ दिनुभयो। एकजना आमाले यहीँ आउँदा आउँदै 1,25,000 चाहिँ दिनुभयो। मलाई लाग्छ त्यो एउटा चाहिँ एउटा उहाँप्रतिको इमान्दारिता पनि हो। हामीले पनि विश्वास चाहिँ गरेका छौँ। हामी नेपाल सरकारमा लामो समय काम गऱ्यौँ, नेपाल सरकारले चाहिँ एउटा काम गर्यो भने चाहिँ अलिकति कमेन्ट पनि हुन्छ नै, यो भएन ऊ भएन, यहाँ क्वालिटी मिलेन भन्ने हुन्छ। तर उहाँले गरेकोमा हामीले पनि प्रशंसा गरेका छौँ। हामीले उहाँले चाहिँ बनाएका चाहिँ बस्तीहरूको उहाँले लेख्नु भएको छ 4-5वटा, उहाँको पूर्ण विश्वास छ। यो घोषणा गर्दाखेरि म पनि चाहिँ थिएँ चाहिँ उसमा राष्ट्रिय सभागृहमा म पनि थिएँ। म हरिवंश मदन कृष्ण श्रेष्ठले, खास गरी मदन कृष्ण श्रेष्ठले तँ चाहिँ दायाँ बायाँ गरिस् भने त फस्लास् है भनेर चाहिँ उहाँले चाहिँ मदन कृष्ण श्रेष्ठले त्यति बेला भन्नुभयो, त बच, तँलाई चाहिँ बिरासलमा अलिअलि चाहिँ यताउता चाहिँ भयो त बच भनेर भन्नुभएको छ। त्यस कारण चाहिँ हामीलाई पूर्ण विश्वास छ उहाँले एक सुका पनि दायाँ बायाँ चाहिँ केही गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ। त्यहाँ हामीले दिने पैसा पनि लाख होइन, करोड होइन, करोडौँ चाहिँ पैसा हामी उहाँलाई नै चाहिँ हालिदिन चाहिँ पक्षमा चाहिँ हामी चाहिँ छौँ। हामी सिधै उहाँलाई चाहिँ दिन्छौँ। महानगरपालिकाको तर्फबाट मेयर साहबले पनि बोल्नुभएको छ, उपमेयर साहबले बोल्नुभएको छ, नगरपालिकाको होल टिमले उहाँले चाहिँ यो रङ्गशाला बनाउनको लागि चाहिँ उहाँहरू चाहिँ बोल्नुभएको चाहिँ छ। एक महिनाको तलब सबैले चाहिँ दिनु पनि भएको चाहिँ छ। त्यस कारण चाहिँ उहाँप्रतिको विश्वास हामीले चाहिँ यो विश्वासमा यो चाहिँ रङ्गशाला बनाउँदैछौँ। र मलाई लागेको छ उहाँले भन्नु पनि भयो होला यहाँहरू सबैलाई राखेर चाहिँ यो माघको 19 गतेदेखि 26 गतेसम्म ठुलो महायज्ञ पनि हामीले यहीँ गर्दै चाहिँ छौँ। र खास गरी चाहिँ यहाँको स्थानीयको हजुरहरूको चाहिँ पूर्ण सहभागिता चाहिँ नहुने भने त्यो महायज्ञको चाहिँ सम्पन्न पनि हुँदैन। त्यहाँ त्यो महायज्ञमा चितवन र नेपालभरिका मान्छेहरूले जति पैसा चाहिँ दिने हो, 1 अरब 2 अरब 3 अरब कति पैसा चाहिँ दिने हो त्यही बेलामा चाहिँ दिने हो भनेर पनि हामीले भनेका छौँ। सम्भवतः मैले पनि त्यस बेला केही न केही पैसा चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि दिन्छु, हुनसक्छ 10 20 50 हजार चाहिँ जति हुनसक्छ म त्यो बेलामा चाहिँ उहाँलाई चाहिँ मैले पनि चाहिँ दिन्छु। र उहाँको चाहिँ यो योगदानको लागि हामी नतमस्तक छौँ। उहाँले विशेष गरेर चाहिँ आफ्नो घर चाहिँ जन्म घरमा जानुहुन्थ्यो अथवा कर्म घरमा जानुहुन्थ्यो, तर पनि चितवनलाई रोजेर चाहिँ आउनुभएको छ। मेरो पनि यहाँ केही पनि छैन। म चाहिँ यहाँ मेरो म बाउलुङको मान्छे, यहाँ मेरा त चाहिँ मलाई लाग्छ 50% मान्छे चाहिँ बाउलुङका छन्, तर मेरो यहाँ केही पनि छैन। मैले 3 चोटि यहाँ बसेँ तर एक टुक्रा जग्गा पनि छैन, तर पनि म चाहिँ पनि योगदान गर्नलाई
हामी छौँ।
यहाँ सबै छन्, यहाँ भन्नु बाउलिङ्गी भन्दा मोटामोटी होला।
तर पनि योगदान गर्नलाई योगदान गर्नको लागि म चाहिँ तयार छु। त्यहाँ चाहिँ हामीले सबैले उहाँलाई चाहिँ योगदान चाहिँ गरौँ या उहाँलाई चाहिँ सहयोग गरौँ। यो रङ्गशाला हाम्रो रङ्गशाला हामी आफैले चाहिँ बनाऊँ भन्दै उहाँलाई यो अभियानमा पुनः सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्छु।
धन्यवाद आदरणीय प्रेम सर, हामी सबैका लागि अभिभावक हुनुहुन्छ। तालीले एकचोटि सरलाई सम्मान गर्नुहोला। एक अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँले यो अभियानका लागि विभिन्न चरणबाट कसरी हुन्छ सहजीकरण गरिराख्नु भएको छ। सरप्रति शिर निहुराएर धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट हामी नमन गर्न चाहन्छौँ। र एकछिन नाच्ने कुरो छ सर, अब तपाईँलाई नचाउने रहेछ, अब नाचौँ।
ल अलिक पछाडि हटौँ त, अलिक पछाडि हट्ने, पछाडि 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 थाम्छ पछाडि क्या।
यसै गरी लीला पौडेलबाट यस अभियानका लागि 1005 रुपियाँ उहाँले सहयोग गर्नुभयो महिलाकोट 8बाट, उहाँलाई धन्यवाद छ।
यो कस्तो किन यस्तो होइन?
र एकछिन यहाँ कविता भन्ने भन्नुभएको थियो, भनिहाल्नु पर्यो।
पत्रकार होइन, पत्रकार
अब
धेरै नमस्कार। आज हामीहरू यो चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला जुन बन्दैछ, यहाँ हामी आज एउटा सानो यो सहयोगको लागि जुटिरहेका छौँ। आजको यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख अतिथि हामी सबैका ढुकढुकी अनि युवाहरूको ढुकढुकी आदरणीय सीताराम पटेल धुर्मुस भाइ, सुन्तली बहिनी देखिरहेको छैन सुन्तली र यो अभियानलाई चाहिँ धुर्मुस भाइसँगै हातेमालो गर्दै काँधमा काँध हातमा हात अनि साथमा साथ दिँदै अघि बढिरहनु भएको आदरणीय मेरो प्यारो भाइ अर्जुन भाइ, त्यस्तै हाम्रो यो शीतल नमुना टोल विकास संस्थाका आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, शिवशक्ति स्वास्थ्य आमा समूहका आमा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म एकदमै धेरै यो रङ्गशालामा, यो हाम्रो पनि रङ्गशाला हो, हामी भरतपुर महानगरपालिका वडा नम्बर 15 मा छौँ। छ्यापै हामी छिमेकी टोल विकास संस्था, यहाँ चाहिँ हाम्रो यो वडा नम्बर 15 मा नै एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा क्रिकेट रङ्गशाला बन्दैछ, जुन अभियन्ता धुर्मुस सुन्तली फाउन्डेसनले गरिरहेको छ।
बाबुले गर्छ है त। म यस्तो छु बाबु, यसो गर त।
एकदमै धेरै हामी टोलवासीको तर्फबाट धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदमै धेरै त्यो अरबौँ लाख पनि होइन, अरबौँ अरबौँ चाहिँ हामी शुभकामना दिन चाहन्छौँ।
शान्त है, शान्त।
विगतका केही समय अगाडि यहाँ चाहिँ केही व्यक्तित्वहरूले आफ्ना सीमित स्वार्थका लागि रङ्गशालाको बार भत्काउँदै गर्दा हामीहरूलाई मेरो मुटु नै भत्कियो कि भन्ने हामीलाई लागेको थियो। हामी टोल विकासबाट पनि रङ्गशाला बन्नुपर्छ भनेर हामी आएका थियौँ र त्यसपछि जुन यो चाहिँ अभियान निरन्तर चलिरहेको छ र हामी एकदमै भाग्यमानी छौँ। चितवनवासीले एकदमै धेरै गर्व गर्नुपर्छ। त्यो माथि पनि भरतपुर महानगरपालिका वडा नम्बर 15 को परिषदमा नै यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दै गर्दा हामी एकदमै धेरै हर्षित भएका छौँ। हामीहरूले त हाम्रो धुर्मुस भाइले त्यहाँ के अरे रङ्गशाला ठेला पसल पनि उद्घाटन गर्दै गर्दा पनि आयौँ र कहिलेकाहीँ समय भ्याएको बेलामा आएर त्यो रङ्गशालामा बदाम पानी केरा रङ्गशाला ठेला त्योमा पनि व्यापार गर्ने गरेका छौँ र मैले मेरो दिदीलाई भएसम्म त्यो व्यापार गर्न पठाएको पनि छु। र म के भन्न चाहन्छु भने वडा नम्बर 15 वासी 16 र भरतपुर महानगरपालिकाकै हामी आम जनताहरूले यो रङ्गशाला नितान्त हाम्रो हो, हामी नजिक छौँ। हाम्रो आज विदेशमा रहेका दाजुभाइले त कति धेरै सहयोग लिएर आउनु भएको छ यहाँ चाहिँ यो रङ्गशाला बनाउनको लागि। र आज हामीहरूले शीतल नमुना टोल विकास संस्थाले हाम्रो मन त एकदमै धेरै थियो, धेरै दिन मन लागेको थियो र पनि 92,000 हस्तान्तरण गऱ्यौँ। र यो शिवशक्ति स्वास्थ्य आमा समूहले आमा दिदीबहिनीहरूले पनि 25,000 हस्तान्तरण गर्नुभएको छ। टोटलमा 1,17,000। तर हाम्रो एकदमै ठुलो मन छ र भोलिका दिनहरूमा पनि हामीले यसलाई सहयोग गर्नेछौँ। र म के भन्न चाहन्छु भने हामीले टोलबाट यो उठायौँ, तर हाम्रा शीतल नमुना टोल विकास संस्थाका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू यति धेरै ठुलो मनको हुनुहुन्छ। त्यस कारणले अब फेरि व्यक्तिगत रूपमा यहाँहरूलाई जति जति दिन मन लाग्छ तपाईँहरू आफैले नै आएर यस क्रिकेट रङ्गशालाको प्रमुख अभियन्ता चाहिँ धुर्मुस भाइलाई नै उहाँको हातमा नै सहयोग दिन सक्नुहुनेछ। र यहाँहरूले हामीहरूले थोरै थोरै भने नि सहयोग गर्दै गऱ्यौँ भने भोलि यो रङ्गशाला बन्दै गर्दा हामी घरमा बसेर पनि त्यो रङ्गशाला देख्न पाउनेछौँ भन्दै।
सरी, मैले त्यो पनि वाचन गरिसकेको छु। यसै गरी आमा समूहबाट 25,000 मैले अघि नै वाचन गरेँ। कसैको नाम शिवशक्ति आमा समूह भनेको छु, टेन्सन नलिनुहोस्। शिवशक्ति स्वास्थ्य आमा समूह, स्वास्थ्य छुट्याएछु नि त, स्वास्थ्य आमा समूहबाट 25,000 गरेर सबै व्यक्तित्वहरू, कसैको नाम छुट्याएको भए क्षमा चाहन्छु। मैले तपाईँलाई जे दिनुभएको थियो त्यो लिस्टलाई पढेँ र कतिलाई सहयोग गर्ने चाहना भएर मनमा सहयोग गर्ने इच्छा थियो, तर कहिले कहिले खोल्टीमा पैसा नभएको अवस्था हुँदा सहयोग गर्न नसक्ने ती मनहरूप्रति पनि धन्यवाद छ। किनकि मन त थियो नि, मन त थियो नि, ती मन राख्नेहरू पनि सहयोगी हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। सहयोग गर्ने यी अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीले आफ्नो नाम इतिहासमा दर्ज गर्नुभएको छ।
ल नानी हो, अब पछाडि जाने। अब
रङ्गशाला एउटा इतिहास हो। आज के होला के होला जस्तो लाग्ला, 2 वर्षपछि यो इतिहास हो, यो इतिहासमा तपाईँहरूको नाम लेखिएको छ भन्दै संयुक्त रूपमा दुईटा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले यो रकम हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दै यो ग्रहण गरिदिनु हुन यस अभियानका प्रमुख आदरणीय दाइ धुर्मुस दाइलाई अनुरोध गर्दछु।
सङ्गमलाई खोजेकै छैन, कहाँ छ कहाँ, गाडीमै छैन। अघि आएर गाडीमा हेर्नु पर्दैन।
होइन, हाम्रो यो पेजबाट आउँछ है।
त्यो अलि अगाडि आउनुहोस्, अलि अगाडि आउनुहोस्। त्यहाँनिर तपाईँ अलि भित्र छिर्नु। यता हेरिदिनुहोस्।
ताली। ल म भन्छु, सुन्नुहोस्, मैले के भने अहिले धेरैले लाइभमा तपाईँहरूलाई धेरैले हेर्दै हुनुहुन्छ, त्यस कारण अस्ति एउटा दुइटा के भयो भने अलिकति होलदुङ्गा जस्तो भयो। एकजना कोहीले तपाईँहरूको टिम हुनुहुन्छ होला, दुइटाले को कोले सहयोग गर्न चाहनुहुन्छ, उहाँ सहयोगीको नाम टिपेर पैसा सङ्कलन गरेर यहाँ ल्याइदिनुहोस्, म नाम वाचन गर्छु अनि उहाँहरू हस्तान्तरण गर्नुहुन्छ है त, त्यो गरिदिनु होला।
होइन, उता उता दाइ दाइ दाइ, यता यता हेर्नु त।
ल ठिक छ, उहाँको नाम कसरी टिपिदिनुहोस् तपाईँहरूले, अनि मैले त्यसलाई चाहिँ ख्याल गर्नेछु। हस्, र त्यो हुँदै गर्छ। त्योभन्दा पहिला चाहिँ मैले अध्यक्षज्यूहरूलाई केही भन्न अनुरोध गरेँ। यो औपचारिक कार्यक्रमलाई हामी सक्नेछौँ, त्यसपछि सँगसँगै अरू सहयोगीहरूलाई जोड्नेछौँ।
ल अलिकति पछाडि हटाउँ त, मिल्छ होला नि, हटाउनु।
यसै गरी आफ्ना केही भनाइहरू राखिदिनु हुन शिवशक्ति स्वास्थ्य आमा समूहकी अध्यक्ष आदरणीय व्यक्तित्व सबैका लागि प्रेरणाको स्रोत आदरणीय सीता कणेलज्यूलाई आफ्ना भनाइ राखिदिनुहोस्, जुन तपाईँको भनाइले अरू आमा समूह टोल सुधारलाई नि जाने ऊर्जा थपियोस्, त्यसरी तपाईँको भनाइको अपेक्षा गर्दै केही भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
बाबुहरू अलिकति पछाडि जाऊ त, पछाडि जाऊ त, पछाडि जाऊ त,
सम्पूर्णलाई नमस्कार,
पछाडि जाऊ त, पछाडि।
हजुरलाई पनि नमस्कार। यो बन्दै गरेको रङ्गशालामा हामी आउँदै गर्दा एकदम छोटो सर्टकटमा भन्छु है, आउँदै गर्दा अति खुसी र यति हर्षित भएका छौँ। कुनै दिन विगतमा केही खलबल आए पनि अहिले यति राम्रो बनिरहेको छ। यो समय यो छिट्टै नै पुरा हुनेछ हाम्रो अब यो रङ्गशाला। र यहाँका दिदीबहिनीहरू अझै पनि सबै सक्रिय भएर अझै पनि आउने र सहयोग गर्ने, सबैको मन अझै फुकियोस्, हाम्रो पनि यही चाहना छ। र सबैलाई आग्रह गर्दै यो रङ्गशाला छिट्टै बन्नुपर्छ। हाम्रा भाइ छोरा नाति सबैले खेल्न पाउनुपर्छ। रङ्गशाला छिट्टै बनोस् भन्ने अझै उहाँलाई एकदम एकदम भुरी भुरी एकदम धन्यवाद र एकदम हौसला मिलोस्, आशीर्वाद उहाँलाई एकदम। र
होइन, त्यो
यति होस् कि
एकदम खुसीले गदगद भएर एकदम छोरा नाति सबै खेल्न पाउने एकदम आफ्नो ठाउँमा बनेको छ।
हाम्रा छोरा नाति
एकदम एकदम मन खुसी भएर एकदम गदगद भएको छ।
भएको छ एकदम।
यो चाँडै खुसी यो पुरा होस् हाम्रो, यही कामना हजुरलाई।
सबैले यसरी नै सहयोग गर्दै जाउँ।
होला भन्ने चिताएको थिएन, तर यस्तो चितायौँ कि हाम्रो त एकदम कि हौसला हाम्रो बढ्यो एकदम।
धन्यवाद छ।
यस्तो भयो कि हाम्रो रामपुर टोल होस्, मङ्गलपुर होस्, चिताउन टोल, हाम्रो यस्तो हौसला बढ्यो कि यति राम्रो भयो। यो चिताउनमा चाहिँ नि रङ्गशाला बन्यो भने कस्तो भयो एकदम कि हाम्रो अघि बढ्ने भयो। सबैजना अघि बढ्नुहोस् है, यसलाई बढाउनुहोस्।
गङ्गादेवी कणेल आमालाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला।
उहाँलाई धेरै धेरै शुभकामना छ, उहाँलाई एकदम शुभकामना छ। यो ठाउँमा आएर यस्तो होला भन्ने हामीले चिताएको थिएन, तर यति चितायौँ कि हाम्रो एकदम यति हौसला बढ्यो। उहाँलाई हाम्रा छोरा नाति पनि यस्तै हुन्।
हस्, धन्यवाद छ, धन्यवाद छ। उहाँका यी ऊर्जामूलक र सीता कणेलज्यूले आफ्नो मन्तव्य राखिसक्नु भएको छ अध्यक्षज्यूले। र तपाईँहरूलाई प्लिज एकछिन यो मादल नबजाइदिनु होला है, प्लिज। बजाउला, बजाउने बेलामा म भन्छु। त्यसकारण कोही सहयोग गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ यहाँ।
यसै गरी यस अभियानका लागि नरदेव सिलवाल, झम्कामाया सिलवाल दिल्ली भारतबाट 5005 रुपियाँ यस अभियानका लागि सहयोग गर्दै हुनुहुन्छ। यो ग्रहण गरिदिनु होला देव दाईलाई। यसै गरी अरू व्यक्तिहरूको यहाँ रकम त आइसकेको छ है, त्यस कारण यो कार्मिक रूपमा भन्ने भए। अब यसको रसिद चाहिँ अहिले हाम्रो अमृतजीले दिनुहुनेछ, सबैले आफ्नो रसिद लिनु होला पैसा दिएको। यसै गरी अर्को नाम वाचन गर्न चाहे टङ्क प्रसाद रिमालले 515 रुपियाँ यस अभियानका लागि सहयोग गर्दै हुनुहुन्छ। 515 रुपियाँ पैसा यहाँ आइसकेको छ, धन्यवाद छ। यसै गरी छविलाल गैरेबाट 1010, धन्यवाद छ। गोविन्द प्रसाद सुवेदीबाट 5020 रुपियाँ यस अभियानका लागि आएको छ। बलिभद्र कणेलबाट 2525 रुपियाँ पुनः आएको छ। यसै गरी तुलसी देवी सापकोटा गोविन्द प्रसाद सापकोटाबाट एकेपुरी 4बाट 10,000 प्लस 25 केजी चामल आएको छ। उहाँहरूलाई धन्यवाद गर्न चाहे, हस्तान्तरण गरिदिनु होला, यहाँ सहयोग गर्दै हुनुहुन्छ। यसै गरी दीपक जीसी प्युठान 1बाट 500, गिरबहादुर केसीबाट प्युठान 1बाट हुनुहुन्छ 500, यो सँगसँगै शोभाखर सापकोटा भरतपुर 11बाट हुनुहुन्छ 1500 प्लिज। यसै गरी शोभाखर सापकोटाबाट भरतपुर 11बाट 1500, सन्तोष नेउपाने खैरनी 2 जामेरीबाट 4005 रुपियाँ। यसै गरी बिरु केसी गैनाकोट 2बाट 4005 रुपियाँ। उहाँहरूको यहाँ एकमुष्ट आएको छ। नन्दकुमारी पाण्डे आदरणीय आमा हुनुहुन्छ, आमाले यस अभियानका लागि 25,555 रुपियाँ अहिले सहयोग गर्दै हुनुहुन्छ। धन्यवाद छ आमालाई। रवि दाईले फोटो चाहिँ बनाइदिनु होला है। अमृतजी प्लिज त्यो पोटलीमा राख्नुहोस्, ब्याग छैन।
आमा यता हेर्नु।
ल।